नमस्कार, जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी आज त्रिकाल जन्म कुण्डली दर्पण नामक यो अनुपम ग्रन्थ अध्ययन गर्दै आउने क्रममा धन भावको स्वामी कुण्डलीका 12वटै भावमा जाँदा के कस्तो फल दिन्छन् भन्ने कुराहरू हामी आज हेर्नेछौँ। हिजोका दिनमा हामीले लग्नको स्वामी कुण्डलीका 12वटा भावमा जाँदाखेरि चाहिँ के कस्तो फल दिन्छन् भन्ने कुराहरू हामीले हिजोको दिनमा हेरेका थियौँ भने आज चाहिँ हामी धन भाव यानि कि दोस्रो भावको मालिक चाहिँ कुण्डलीका 12वटै घरमा जाँदाखेरि के कस्तो फल दिन्छ भन्ने कुराहरू हामीले हेरौँ। एउटा चाहिँ सामान्य कन्सेप्ट हेर्दाखेरि दोस्रो घर भनेको धन हो, वाणी हो, कुटुम्ब हो, हैन? आमाले चाहिँ दिएको संस्कार पनि हामीले त्यहीबाट हेर्छौँ। अनि त्यो व्यक्तिको आवाज कस्तो छ, वाणी कस्तो छ लगायत विभिन्न कुराहरू हामीले दोस्रो भावबाट हेर्ने गर्दछौँ। मेन गरेर चाहिँ धन भावको लागि हेरिन्छ। दोस्रो भाव धन भावको मालिक जुन भावमा जान्छ त्यहीसँग सम्बन्धित चाहिँ मान्छेले धन आर्जन गर्छ पनि भन्न सकिन्छ। अब यहाँ दिएको कुरालाई हेर्दाखेरि धन भावको मालिक लग्नमा बसेको भए पुत्र र धनले युक्त भएको हुन्छ। धन भाव नै व्यक्तित्वमा गइसकेपछि मान्छे धनी त त्यहाँ हुन्छ नै, तर आफूबाट बाह्रमा गएको हुनाले त्यहाँनिर चाहिँ केही हदसम्म खराब दिन्छ। जस्तै कुटुम्बलाई दुःख दिने, काम वासनावाला, निर्दयी र अर्काको काम गर्नेवाला हुन्छ भनेर यसरी हामीलाई लग्नको फल दियो है। अब धनको मालिक धनमै जाँदाखेरि एउटा अब आफ्नै राशिमा बस्यो, स्वगृही भएर बस्यो भने चाहिँ त्यहाँनिर चाहिँ धनी बनाउने भयो। किनभने त्यहाँ एउटा चाहिँ आफ्नो स्वामी चाहिँ आफ्नै घरमा बसेको छ, आफ्नै राशिमा छ भन्दाखेरि चाहिँ त्यहाँनिर एउटा राम्रो धनको लागि राम्रो अवसर दिन्छ। तैपनि घमण्ड भएको हुन्छ भनेर भने धन पैसा भएको मान्छे के हुन्छ, घमण्डी हुन्छन् भन्ने कुरा हामीले सुनेका पनि छौँ होइन। त्यही अनुसार पनि यहाँनिर हुने भयो। दुईवटी वा धेरै स्त्री भएको र छोरा नभएको हुन्छ। अब चाहिँ ठ्याक्कै अब हामीले दोस्रोको मालिक दोस्रोमा हुँदाखेरि छोरा नभएको हुन्छ भनेर भन्न अलि थोरै अप्ठ्यारो हुनसक्छ। त्यही भएर चाहिँ त्यसको बाँकी अन्य कुराहरू पनि हेरौँ, जस्तै चाहिँ फिफ्थ हाउस, नाइन्थ हाउस, हामीले चाहिँ बृहस्पति D7 4 D9 4 लगायतका तिनी कुराहरू निहालेपछि बल्ल हामीले चाहिँ तपाईँको सन्तान हुन्न या सन्तान हुन्छ भन्ने कुराहरू हामीले यहाँबाट भन्न सक्छौँ। या चाहिँ तपाईँको त्यहाँनिर छोरा नभएपछि छोरी पनि हुने सम्भावना बढी हुन्छ। अब त्यसै गरी तेस्रो घरमा जाँदाखेरि चाहिँ तेस्रो घर के हो? उपचय भाव हो, साहस पराक्रम गर्ने ठाउँ हो होइन। अब त्यो दोस्रोको मालिक तेस्रोमा जाँदाखेरि चाहिँ पुरुषार्थी हुन्छ, अनि त्यो बुद्धिमान हुन्छ, गुणी हुन्छ होइन, धेरै बुद्धि भएको त्यहाँनिर हुने भयो। अब तेस्रो घर भनेको हामी त्यसलाई के जस्तै भावत भावको नियमअनुसार चाहिँ दोस्रोबाट दोस्रो चाहिँ तेस्रो घर हो। अब त्यहाँबाट पनि एउटा चाहिँ धनको लागि राम्रो फल दिन्छ, बाँकी अन्य कुराको लागि खासै राम्रो फल दिँदैन, किनभने चाहिँ तेस्रो घर खराब घर हो होइन। हामीले उपचय भाव भनेर भन्छौँ। एउटा चाहिँ तपाईँको त्यो केन्द्र त्रिकोणमा यो घर पर्दैन। अब त्यसपछि चाहिँ बुद्धिमान र गुणी हुन्छ भन्ने हामीहरू शुभ ग्रहले युक्त भए काम वासनावाला हुन्छ, लोभी हुन्छ। पाप ग्रहले युक्त भएपछि देवताको निन्दा गर्ने हुन्छ। जस्तै त्यहाँ तेस्रो घरदेखि नवम भाव सप्तम पर्छ होइन, त्यहाँबाट जुन ग्रह तेस्रो घरमा हुन्छ नि त्यसले त्यहाँबाट सप्तम दृष्टिले नवम भावमा पनि हेर्छ। नवम भावमा दृष्टि दिइसकेपछि नवम भाव भनेको हाम्रो गुरु हुन्, अनि पछि चाहिँ हाम्रो पिता हुन्, भगवान् लगायत विभिन्न कुराहरूलाई त्यहाँनिर पाप ग्रह भइसकेपछि थोरै के निन्दा गर्नेवाला हुन्छ भन्ने कुराहरू हामीले जान्न सक्छौँ। अब त्यसपछि दोस्रोको मालिक चौथोमा गयो। चौथो चाहिँ एउटा के हो त हाम्रो केन्द्र भाव हो होइन, जहाँ चाहिँ तपाईँको गुरु बृहस्पति उच्च हुने स्थान, यानि कि काल पुरुष कुण्डलीमा गुरु उच्च हुने राशि त्यहीमा पर्छ। अनि चन्द्रमाको आफ्नो राशि, अनि हाम्रो सुखको घर आमाको घर हो। दोस्रोको मालिक चौथोमा गएपछि सबै किसिमको सम्पत्तिले युक्त भएको हुन्छ है। एउटा यो सबै धन पैसाहरू होइन, अष्टलक्ष्मी योग भनेर भन्छौँ नि हामीले। अब त्यस्तो अवस्थामा चाहिँ विभिन्न अरू चिजले पनि हेर्छ यहाँनिरलाई चाहिँ, तर धनको लागि अनि एउटा चाहिँ सुख सम्पत्तिको लागि दोस्रोको मालिक चौथोमा जानु राम्रो। अनि चाहिँ बृहस्पतिले सहित छ अथवा आफ्ना उच्चमा छ भने चाहिँ राजा बराबरै हुन्छ भनेर भन्यो। यदि चाहिँ दोस्रोको मालिक चौथोमा गएर बस्यो होइन, अब त्यहाँनिर के गरेर तपाईँको बृहस्पतिसँग छ या भनौँ तपाईँको उच्च भएर बस्या भनेपछि त्यस्तो अवस्थामा चाहिँ यसले राजा बराबरकै फल दिन्छ भन्ने कुराहरू हामीले यसरी हेऱ्यौँ। अब चाहिँ तपाईँको धन भावको स्वामी चौथोमा गएर उच्च भने कुन ग्रह हुन्छ भन्दाखेरि 7 भयो, मेष भएन, वृष पनि 2 3 4 हुन्छ, अनि त मङ्गल 8 8 8 9 10, 8 को मालिक भने मङ्गल चाहिँ त्यहाँनिर वृश्चिक लग्नमा, सरी यदि चाहिँ तपाईँको त्यहाँनिर 7 8 9 10 7 अङ्क छ तुला लग्नको छ भने चाहिँ त्यो तुला लग्नको स्वामी जुन छ त्यो चाहिँ धनभावमा त्यहाँनिर 8 नम्बर पर्छ। अब 8को मालिक चाहिँ चौथोमा गएर बस्यो, यानि कि धनको मालिक गएर चौथोमा गएर बस्यो भने चाहिँ त्यहाँनिर मङ्गल के हुन्छ, उच्चको हुन्छ। अनि यस्तो भयो भने राजा बराबरै हुन्छ भन्ने कुराहरू यसरी हामीलाई दियो। अब यसै गरी चाहिँ धन भावको स्वामी गएर पाँचौँमा गयो भने धनवान हुन्छ, धन कमाउने हुन्छ, छोराहरू पनि पैदा हुन्छन् भनेर भन्यो। पाँचौँ घर के हो त? सन्तानको लागि हो। अब चाहिँ कुण्डलीका सबैभन्दा शुभ घरहरूमध्ये चाहिँ त्यहाँनिर त्रिकोण पनि पर्छ, 5 1 5 9, अनि केन्द्रलाई हामी 1 4 7 10 भन्छौँ। यिनी भावमा गयो भने चाहिँ त्यहाँनिर राम्रो फल दिने भयो भने चाहिँ यहाँनिर अब धनको मालिक गएर पाँचौँ स्थानमा गयो भने धनवान हुन्छ भन्ने कुराहरू यसरी राम्रो कुराहरू चाहिँ दियो। अब धनको मालिक चाहिँ छैटौँमा गयो होइन। अब छैटौँ घर भन्ने के हो? रोग ऋण शत्रुको घर हो। अनि धनको मालिक गएर छैटौँ घरमा गएर बस्यो भने चाहिँ त्यहाँनिर थोरै धनको लागि राम्रो भएन, किनभने छैटौँ घर के हो त? रोग ऋण शत्रुको घर हो, त्यो ठाउँमा खासै राम्रो मानिँदैन। दोस्रोको मालिक छैटौँ स्थानमा भई शुभ ग्रहले सहित छ भने शत्रुबाट धन गराउँछ, यदि पापयुक्त छ भनेदेखि चाहिँ शत्रुबाट हानि गराउँछ। छैटौँ घर के रहेछ? रोग ऋण शत्रुको रहेछ भनेदेखि यदि दोस्रो घरको मालिक चाहिँ यदि शुभ ग्रहसँग छ छैटौँ घरमा, यानि कि शुभ ग्रहको साथ छ, कतैबाट चाहिँ त्यहाँनिर तपाईँलाई दृष्टि परिरहेछ भनेदेखि चाहिँ शत्रुबाट धन गराउँछ। अब यो चाहिँ तपाईँ कस्तो अवस्थामा हुन्छ भनेदेखि चाहिँ तपाईँलाई कसैले मुद्दा हालिदियो होइन, अब त्यो चाहिँ मुद्दा तपाईँले जित्नुभयो भने चाहिँ शत्रुबाट धन आउने कुराहरू हुन्छ। अब चाहिँ कस्तो खालको अवस्थाहरूमा चाहिँ हामीले यस्तै यस्तै केसहरू हेर्न सक्छौँ। पाप ग्रह छ भनेदेखि चाहिँ शत्रुबाट हानि गराउँछ भन्ने कुराहरू दियो। त्यसपछि चाहिँ जङ्घा निर्बलियो भएको गराउँछ भनेको चाहिँ जङ्घा भनेको चाहिँ खुट्टा कम्मरदेखि तलको भाग होइन, छैटौँ घर भनेको कम्मरदेखि तलको भाग पनि हो। दोस्रोको मालिक छैटौँमा जानु भनेको हल्का अलिक जङ्घा निर्बलियो भएको हुन्छ भन्ने कुराहरू यसरी हामीलाई यहाँबाट दियो। अब दोस्रोको मालिक सातौँमा बसेको भए चाहिँ परस्त्रीमा रत हुन्छ अनि वैद्य काम गर्ने हुन्छ है, भने चाहिँ त्यो डक्टरसँग सम्बन्धित केही कुराहरू पनि थाहा पाउने हुन्छ, अनि के बुझ्नेवाला त्यो मेडिकलको भाषाहरू आयुर्वेदका कुराहरू चाहिँ बुझ्नेवाला मान्छे हुन्छ भन्न पनि सकिन्छ। अब पाप ग्रहले सहित छ अथवा चाहिँ देखेको छ भने त्यसका स्त्री पनि व्यभिचारिणी हुन्छ भनेर यसरी हामीलाई त्यो ग्रन्थमा दियो है। अब यसै गरी चाहिँ लग्नको धनको मालिक चाहिँ अष्टममा गयो भनेपछि त्यो चाहिँ आफूबाट सातौँमा गयो, अनि अष्टम भाव भनेको अरूको धन पैसा हो है, गुप्त धन हो, अनि त्यो गुप्त विद्या हो। अब धन चाहिँ तपाईँको त्यस्तै त्यस्तै ठाउँबाट आउने भयो। जस्तै दोस्रोको मालिक चाहिँ आठौँमा गयो भने धेरै जमिन र धन भएको हुन्छ, स्वास्नीको सुख थोरै पाउँछ अनि जेठा दाजुको सुख पनि पाउँदैन भन्ने कुरो यसरी हामीलाई यहाँनिर दियो। अब दोस्रोको मालिक नौमा बसेको भए धनी हुन्छ, उद्योगी हुन्छ, चतुर हुन्छ र बालकमा रोगी र पछि सुख हुन्छ अनि तीर्थ धर्म आदि गर्ने हुन्छ भनेर यसरी यहाँनिर दियो। अब दोस्रोको मालिक दशममा गएको छ भने कामी हुन्छ, मानी हुन्छ, पण्डित अथवा काम वासना भएको घमण्डी र पण्डित हुन्छ भन्ने कुरा यसरी हामीलाई दियो। तर त्यो पुत्र सुखले ठगिएको हुन्छ। अब दोस्रो घरको मालिक गएर चाहिँ तपाईँको दशम घरमा गयो भने पुत्र सुख हुँदैन भनेर चाहिँ त्यसरी दियो। बाँकी अरू कुरा पनि हेर्नुपर्छ, यतिले एउटा मात्रै कुराले चाहिँ कम असर गर्छ है। असर त हुन्छ, ठ्याक्कै चाहिँ तपाईँले कोही मान्छे हेराउन आए तपाईँलाई सन्तानै छैन भनेर चाहिँ भन्न अलि मिल्दैन। सबै कुरा निहालेर सबै कुरा विचार गरेर बल्ल भन्नुपर्छ है। अब धनेश लाभ भावमा हो भने के हुन्छ? अब दोस्रोको मालिक एकादशमा बसेको भए सबै तरहको लाभले युक्त हुन्छ। अब लाभ भाव भनेपछि त धन यदि केही गरेर दोस्रो घरको मालिक र 11औँ घरको मालिकको कहीँ गएर चाहिँ सम्बन्ध छ हैन, दृष्टि सम्बन्ध छ, राशि परिवर्तन छ, या केही गरेर चाहिँ तपाईँको त्यहाँनिर सँगै बसेका छन् कुनै पनि घरमा, राम्रो घरमा छन् भने अझ राम्रो भयो, त्यो चाहिँ लक्ष्मी योग हुन्छ, धन योग हुन्छ। त्यस्तो अवस्थामा मान्छे धनी हुन्छ भन्ने कुरा हुन्छ। अनि चाहिँ असल उद्योग र मान पाउने कीर्तिवाला पनि हुन्छ भनेर यसरी हामीलाई राम्रो राम्रो कुराहरू धन भावको स्वामी गएर आय भावमा बस्यो भने यस्तो हुन्छ भन्ने कुराहरू दियो। अब यसै गरी अन्तिममा चाहिँ रहेको छ दोस्रोको मालिक 12 स्थानमा भएपछि धन नभएको र साहसिलो हुन्छ हैन। अब त्यो 12 भाव भनेको विदेशको भाव हो भन्दाखेरि त्यो मान्छे चाहिँ धन कमाउनको लागि बाहिर विदेशै जानुपर्ने हुन्छ। बाहिर चाहिँ विदेशी कम्पनीहरूबाट, विदेशी सङ्घ संस्थाबाट उसले चाहिँ त्यहाँबाट काम गरेर धन पैसा कमाउने जस्तो वातावरण मिल्छ। दोस्रोको मालिक 12 स्थानमा भएपछि धन नभएको हुन्छ भन्ने कुराहरू भयो। धनको हानि, व्यय भाव भनेको हानि हो हैन, तर साहसिलो हुन्छ, पराक्रमी हुन्छ। अनि त्यो मान्छे चाहिँ अर्काको भाग्यमा भर पर्छ, आफ्नो भाग्य केही कमजोर भएर अरू सँगसँगै लागेर काम गर्नेवाला हुन्छ। अनि पहिलो सन्तानबाट सुख हुँदैन भनेर यसरी हामीलाई चाहिँ दियो। धन भावको बारेमा यति धेरै कुराहरू हामीले आज हेऱ्यौँ, पढ्यौँ। भोलि चाहिँ हामी अब तृतीय भावको कुराहरू गर्नेछौँ। अहिले भने यहीँबाट बिदा हुन्छौँ। नमस्ते।